राम सर?
हजुर सर, हजुर।
हजुर, मैले भनेको सुन्नु भएको छ है तपाईँले कि एकचोटि चाहिँ अब यो अनलाइनबाट त ठिक छ, आज गरौँ, एक दिन चाहिँ फिजिकल्ली नै स्टुडेन्टलाई इन्टरभ्यू लिने चाँजो पाँचो मिलाउनु पर्यो है।
हो, त्यसको लागि मैले भोलिकै लागि प्लानिङ गरिरहेको छु। भोलिबाट 2 दिन अथवा 3 दिन, हामी कति दिनसम्म सकिन्छ त्यो अनुसारको प्लानिङ गरेर अगाडि बढ्छौँ sir.
Okay, sure. आज म एकदम बेसिक कुराहरू, केही केही टिप्सका कुराहरू मात्रै गर्छु। अब हामी अरू चाहिँ फिजिकल क्लासमा हामी तपाईँहरूलाई फिजिकल्ली हामी भेटेको बेलामा हामी इन्टरभ्यू दिइ नै हाल्छौँ है। बेसिकली हामी सबैलाई के हुन्छ भने इन्टरभ्यू भनिसके पछाडि एकदमै ठुलो चिज होला, के के न हुन्छ होला इन्टरभ्यूमा भन्ने जस्तो हामीलाई डर हुन्छ। एउटा इक्जाम भनिसके पछाडि र इन्टरभ्यू भनिसके पछाडि हामीले सबैलाई हुनुपर्ने हुने चिज नै त्यही हो कि एकदम डर, साइनेस, के हुने होला, भित्र गइसकेपछि के सोध्ला, यो चिज भन्छु भन्दै माइन्डमा लिएर गएको हुन्छ, त्यो चिज नै आउँदैन त्यहाँ पुगिसके पछाडि। अनि इन्टरभ्यू दिँदाखेरि प्रायः जसो हाम्रो ह्याबिट हुन्छ कि सरासर जाने, सिधै आफूले ब्याग बोकेर लिएर गएको छ भने त्यहाँ टेबल हुन्छ, त्यो टेबलमा सिधै आफ्नो ब्याग राख्ने, त्यहाँको टेबलमा आफ्नो हात यसरी दिएर राखेर अनि त्यसपछि चाहिँ यसरी बस्ने। कतिपय स्टुडेन्टहरू भनौँ न त्यस्तो टाइपको हुन्छ। अनि कतिपय स्टुडेन्टहरू चाहिँ इन्टरभ्यू दिँदै गर्दाखेरि हात यो हुन्छ नि, हात पड्काइ औँला यसरी, औँला यसरी यसरी पड्काइरहने है, देखिरहेको छ है सबैले, औँला यसरी यसरी पड्काइरहने। अनि बोल्दै गर्दा यसरी माथिमा सिलिङमा लाग्छ त्यो सिलिङ लेखिरहेछ, त्यो लेखेको चिज पढ्दै भनिरहेछ भने जस्तो माथि सिलिङमा हेरेर भनिरहेको हुन्छ। अनि कोही चाहिँ घोप्टी परेर तल बसेर तलतिर घोप्टी हेरेर यहाँ हेरेर आफूले भन्नुपर्ने चिज भनिरहेको हुन्छ। भनेको इन्टरभ्यू भनेको के हो त भन्दाखेरि इन्टरभ्युरले त्यो सर्ट पिरियड अफ टाइममा, छोटो टाइममा तपाईँलाई जज गर्ने हो र त्यो जज गर्दाखेरि तपाईँले त्यो इन्टरभ्यू टाइमलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ, उनीहरूले सोधेको कुराहरूलाई तपाईँसँग त्यसको नलेज छ या छैन म्याटर राख्दैन त्यहाँनिर है। इन्टरभ्यूमा तपाईँलाई सोधेको कुनै पनि क्वेसनको आन्सर तपाईँसँग छ या छैन that doesn't matter. एउटा कुरा के म्याटर गर्छ भने तपाईँ how confident you are है, त्यो ठाउँमा तपाईँ कति कन्फिडेन्ट हुनुहुन्छ भन्ने कुराले म्याटर गर्छ र त्यो क्वेसनलाई तपाईँले कसरी ट्याकल गर्नुहुन्छ, उनीहरूले सोधेको कुरालाई तपाईँले कसरी ट्याकल गर्नुहुन्छ त्यसले म्याटर गर्छ। एकै ठाउँमा इन्टरभ्यू दिने ठाउँमा एकजना मात्रै नहुन सक्छ, प्यानलिस्ट हुन्छ त्यहाँ इन्टरभ्यू दिने ठाउँमा र त्यहाँनिर दुईजनादेखि माथि तिनजना चारजनासम्म प्यानल हुन्छ एउटा इन्टरभ्यू प्यानलमा। त्यहाँको टिचरहरू चाहिँ त्यसरी बसेर आउनुहुन्छ। तिमी जाने बित्तिकै फर्स्टदेखि नै म कुरा गर्दैछु, ढोका बन्द हुनसक्छ, नक गर्ने केही कुराहरू हामीले बुझ्नुपर्ने कुराहरू होइन, ढोका नक गर्ने, excuse me, may I come in होइन। कोही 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 स्टुडेन्टहरू अब के के न हुन्छ भनेर एकदम डराइरहेको हुन्छ, त्यहाँ पुगेर के गर्ने नै थाहा हुँदैन कि ढ्वाक्क ढोका खोलिदियो। कोही कोही कुनै कुनै ढोकाहरू अलिक टाइट हुनसक्छ, अलिक बढी प्रेस गऱ्यो भने ड्याङ्ग गरेर उता ठोकिसक्छ, त्यहाँ इन्टरभ्यू प्यानलमा बस्ने मान्छे नै तर्सिरहेको हुन्छ होइन। कतिपय अवस्थामा चाहिँ हामीले त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ, नक गर्ने, may I come in sir भन्ने। अनि त्यहाँ पुगिसके पछाडि ढ्याक्क बसिहाल्ने होइन कि सोधेर बस्ने अथवा गुड मर्निङ गुड इभिनिङ त्यो टाइमिङ अनुसार तपाईँलाई ग्रिटिङ्सका कुराहरू एकदम ध्यान दिनुपर्ने कुराहरू। यो कुराहरूले तपाईँलाई त्यहाँ त्यो इन्टरभ्यू रुममा छिर्दादेखि नै उहाँहरूले वाच गरेर आउँछ तपाईँको ओभरअल कुराहरूमा के के कुरामा चाहिँ तपाईँलाई मार्क्स दिने त है। तपाईँको आई कन्ट्याक्ट म भन्दैछु सुनौ है त, बडी ल्याङ्ग्वेज, कम्युनिकेसन स्किल है, तपाईँको एटिट्युड, तपाईँको के रहेछ त अर्को भनेको एटिट्युड पनि रहेछ है। भनेको तपाईँले कम्युनिकेसन कसरी गर्न सक्नुहुन्छ, तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँ गफ गर्दै गर्दाखेरि मलाई अघि भने कि औँला पड्काउने, माथि हेर्ने, उनीहरूको आँखामा नहेर्ने, आई कन्ट्याक्ट नगर्ने भनेको आँखाले तपाईँले कुन चाहिँ टिचरले तपाईँलाई क्वेसन सोध्यो उसँग तपाईँ आँखामा आँखा जुदाएर गफ गर्न सक्नुहुन्छ या सक्नुहुन्न। आँखामा आँखा जुदाएर गफ गर्ने, आँखामा आँखा जुदाउन समस्या हुन्छ भनेदेखि तपाईँले यो फोर हेडमा तपाईँले आँखामा हेरेको छु होइन कि उसको निधारमा हेरेको छु भन्ने फिल तपाईँले गरेर उसँग गफ गर्नुहुन्छ भनेदेखि you can direct face, you can face you the people है। तपाईँले उसको आँखामा होइन कि निधारमा हेर्दैछु उसको भनेर यो पार्टलाई तपाईँले फोकस गर्नु पऱ्यो। यो पार्टलाई फोकस गरेर तपाईँले हेर्नु भएको छ भनेदेखि उसको फिलिङ्समा उसलाई हेरेको जस्तो देखिन्छ, तर तपाईँ चाहिँ आफूले आफूलाई चाहिँ के गर्नुहुन्छ त कन्ट्रोल गर्नलाई यहाँसम्म हेर्न सक्नुहुन्छ। र एकदमै भित्र जाने बेलामा नक गर्ने, may I come in sir भन्ने, may I come in ma'am भन्ने, may I sit here आफूले गर्नुपर्ने अथवा त्योभन्दा पहिला ग्रिटिङ्सका कुराहरू, good morning, good afternoon, good evening, कुन टाइमिङ छ त्यो अनुसार आफ्नो ग्रिटिङ्स गर्ने, बस्ने कुराहरू रिक्वेस्ट गरेर बस्ने, बसिसके पछाडि उताबाट क्वेसन आउन थाल्छ अब है। तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ फर्स्टमै कसैले कस्तो पनि इन्टरभ्यू हुन्छ भने इन्टरभ्यू भनेको धेरै आत्तिनुपर्ने कुरा पनि होइन। कतिपय कुराहरूमा फर्मल्ली तपाईँलाई इन्ट्रोड्युस your self जाने बित्तिकै, किन तपाईँहरूको लिस्ट त त्यहाँ हुन्छ। ओके मिस्टर ईश्वर, यसरी सोध्नु सक्छ, ओके मिस्टर ईश्वर भनेर यसरी तपाईँ कसरी आउनुभयो यहाँसम्म आइपुग्दा, उहाँहरूको सोधाइ है, मैले जस्ट इक्जाम्पल दिएको है। अथवा मिस्टर ईश्वर इन्ट्रोड्युस your self है, तपाईँले आफूलाई कसरी उनीहरूको अगाडि इन्ट्रोड्युस गराउनुहुन्छ त, त्यो एकदमै सर्ट सेन्टेन्समा, लेन्दी पनि हुनु भएन, एकदम सर्ट सेन्टेन्समा उनीहरूले तपाईँलाई चिन्ने वे के हो त, who you are, who is Ishwar भन्ने कुरा चाहिँ त्यहाँ दिनु जरुरी छ है। मलाई एउटा एकदमै डिस्टर्ब हो, एउटा फोन आयो इम्पोर्टेन्ट, मैले यो कल रिसिभ गर्नुपर्ने अवस्था छ, म यो रिसिभ गरेँ है sir, Ram sir.
Sure sir, sure हुन्छ सर, हुन्छ।
हेलो। Hello sir.
सक्यो इन्टरभ्यू?
सक्यो सर।
ए भाइ बाँकी छ, धेरै बोल्ने होइन, सरले के भन्नुभयो मजाले सुन्ने है, सुन्ने, त्यो एक्स्ट्रा गफ गर्ने होइन।
2-3 घन्टाको, 2-3 घन्टाको हुन्छ।
सरै जानुभयो सर।
सर आउनुहुन्छ, वेट गर्ने, सरले के भन्नुभएको छ कन्सन्ट्रेसन भएर सुन्ने। ओके, सर आउनुभन्दा पहिला मैले अलिकति केही यहाँभन्दा अगाडि पनि कतिपय कलेजहरूले इन्टरभ्यू लिइसकेको छ र त्यो इन्टरभ्यूमा कस्तो क्वेसनहरू सोधेको थियो त्यसको बारेमा अलिकति हामी केही डिस्कसन गरौँ है त। जस्तो मैले त्यो सिम्याट एन्ड कुम्याट 2077 भन्ने ग्रुपमा त अलमोस्ट राखिसकेको पनि छु।
सर एउटा क्वेसन थियो सर।
र अब यहाँभन्दा पछाडि भएको एकैछिन भाइ भएको क्वेसनहरू पनि म राख्दै जान्छु कि जस्तो कतिपय कलेजहरूमा भोलि पर्सितिर इन्टरभ्यू छ अथवा भोलि त्यसको केही दिनपछि इन्टरभ्यूहरू पनि हुनसक्छ, त्यो बिचमा कस्तो क्वेसनहरू सोध्न सक्छ त यहाँभन्दा अगाडि सोधेको क्वेसनहरूको बारेमा अलिकति केही म डिस्कसन गर्छु है। जस्तो पिएन क्याम्पस पोखरामा अलमोस्ट त्यहाँ इन्टरभ्यू पनि भइसकेको छ र त्यहाँको रिजल्टहरू पनि आइसकेको छ र त्यसमा चाहिँ के को वरिपरिमा चाहिँ क्वेसनहरू सोधेको थियो अथवा कस्तो कस्तो क्वेसनहरू सोधेको थियो त्यसको बारेमा म अलिकति केही कुराहरू जानकारी दिन्छु। जस्तो फर्स्टमा एकजना जो कोही एकजना विद्यार्थीलाई सोधेको क्वेसन म पुरै डिटेलमा के के सोधेको थियो त्यसको बारेमा भन्दैछु। फर्स्ट क्वेसन उसलाई के सोधेको थियो भन्दाखेरि इन्ट्रोड्युस your self भनेर सोधेको थियो। इन्ट्रोड्युस your self भनेको अब उनीहरूले बुझ्ने वेमा म को हो भनेर चिनाउनु पर्यो है। हेर मैले सेन्टेन्स अझै एकपटक रिपिट गर्दैछु, बुझ्ने वेमा, फेरि नबुझ्ने वेमा होइन, उनीहरूले बुझ्ने वेमा चाहिँ who am I, म को हो भनेर आफूले तिम्रो आफूलाई इन्ट्रोडक्सन दिनु पर्यो। र सेकेन्ड क्वेसन के सोधेको थियो भन्दाखेरि what is your CMAT score in, sorry what is your score in CMAT भनेको थियो। तिम्रो सिम्याटमा कति स्कोर आएको थियो भनेर सोधेको थियो second question. And third question के थियो भन्दाखेरि what is your score in 11 and 12, 11 क्लासमा तिम्रो स्कोर कति छ र 12 क्लासमा तिम्रो कति स्कोर छ भनेर दुईटा क्वेसनहरू सोधेको थियो। त्यसपछि अर्को सोधेको छ why BBA भनेर, बिबिए नै किन पढ्न खोजेको तिमीले। र अर्को क्वेसन थियो why not other course, other course किन नपढेर तिमी बिबिएतिरै आउन खोज्दैछौ त्यो भनेर सोधेको थियो। अर्को नेक्स्ट क्वेसन थियो what is your parents do, तिम्रो मदर र फादरले के गर्नुहुन्छ भनेर अथवा प्यारेन्ट्सले के गर्नुहुन्छ भनेर सोधेको थियो। यो त तिमीले सबै आफैले भन्न सक्ने कुराहरू भयो। र कतिपय क्वेसनहरू यस्तो सोधिदिन्छ कि तिमीलाई थाहा नै नभएको कुराहरू पनि सोध्न सक्छ, अथवा 11 12 क्लासमा तिमीले जे जे कुराहरू पढेको छौ त्यो भित्रबाट पनि केही क्वेसनहरू पर्न सक्छ। जस्तो एक्जाम्पलको लागि उसलाई अर्को एउटा क्वेसन के सोधेको थियो भन्दाखेरि what is trial balance भनेर सोधेको थियो। ट्रायल ब्यालेन्स भनेको के हो त्यसको बारेमा चाहिँ जानकारी देऊ भनेर सोधेको थियो। र फाइनल क्वेसन के सोधेको थियो भन्दाखेरि what do you mean by worksheet. Worksheet भनेको के हो भनेर तिमीले सायद 11 12 क्लासतिर सायद पढिसकेको कुराहरूलाई पनि कतिपय इन्टरभ्यूहरूले चाहिँ त्यसलाई पनि लिइरहेको हुन्छ, त्यसलाई पनि अलिकति र थाहा छ भने confidently yeah this is this भनेर अथवा चाहिँ तिमीलाई जे कुराहरू थाहा छ कन्फिडेन्टली भन्ने। अब थाहा छैन भनेदेखि यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, सरले चाहिँ क्रस क्वेसन गरेर यस्तो होला नि त भने अँ हो भन्ने टाइपको नगर्ने। यदि कन्फिडेन्ट छ हो थाहा छ मलाई यो कुरा यस्तो हो भनेर भन्ने, अदरवाइज होइन थाहा छैन भनेदेखि तिमीले के गर्ने भन्दाखेरि थाहा छैन भनेर छोडिदिने है।
हाँ, म्युट है।
ओके, जीवन सर आइसक्नु भएको छ, मैले यति नै स्टप गरेँ, मैले जीवन
जीवन सर आउनुभयो सर।
Okay, sorry for late है, सरी फर डिस्टर्बेन्स।
सरलाई नै स्टार्ट गरेँ है। okay.
सरले भन्नुभयो, जे जे भन्नुभयो अघि क्वेसनहरू एकदम गुड, त्यस्तै क्वेसनहरू आउने हो, सोध्ने पनि त्यस्तै हो। कतिपय इन्टरभ्यूहरूले तपाईँलाई तपाईँ गइसके पछाडि इन्ट्रोड्युस your self सोध्न सकिन्छ, अथवा ओके मिस्टर ईश्वर कसरी आइपुग्नुभयो यहाँ अब इन्फर्मल तरिकाले, सर म टेम्पो चढेर आएँ, अथवा सर म बस चढेर आएँ, कति टाढा, अथवा म कुनै बाइकमा आएँ, अथवा मलाई प्यारेन्ट्सले छोडिदिनु भयो। अब कस्तो हुन्छ भने इन्टरभ्यूमा अघि मैले फर्स्टमै पनि भने कि त्यो इन्टरभ्यू टाइममा ओभरअल तपाईँको कम्युनिकेसन स्किल, I contact, तपाईँसँगको नलेजको कुरा त उनीहरूसँग एकाडेमिक तपाईँको डकुमेन्ट सबै दिएको छ त, नलेज त उनीहरूले एकाडेमिक डकुमेन्टबाट हेरिरहेकै छ त, त्यसले त मेरिट लिस्टमा एउटा हाम्रो त्यसले मार्क्स क्यारी गर्ने त छँदैछ नि होइन। हामीले फर्म भर्दाखेरि सिम्याटको स्कोर, एकाडेमिक हाम्रो 11, 11 12को एग्रिगेट मार्क्स त हामीले दिएकै छौँ त होइन। त्यसका आधारमा तपाईँ कतिको स्ट्रङ स्टुडेन्ट, कतिको विक स्टुडेन्ट भन्ने कुरा तिनीहरूले पहिले नै जज गरिसकेका हुन्छन्। तर त्यो इन्टरभ्यू टाइममा के हेर्छ त भन्दाखेरि उनीहरूले how you are handling the situation, क्या त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्दै हुनुहुन्छ, उनीहरूको क्वेसनलाई कसरी ट्याकल गर्दै हुनुहुन्छ भन्ने कुराले म्याटर गर्छ। त्यस कारणले गर्दाखेरि हामी त्यो इन्टरभ्यू फेस गर्न जानुभन्दा पहिला फर्स्टमा हामी एकदमै कन्फिडेन्ट हुनको लागि you have to prepare at your home, you can do. तपाईँ आफैले के गर्न सक्नुहुन्छ, तपाईँ अरूको अगाडि बोल्न डराउनुहुन्छ, मासमा अगाडि गएर बोल्न डराउनुहुन्छ, कुनै टिचरले क्वेसन सोध्यो भनेदेखि उठेर के भन्ने होला भन्ने डर लाग्छ, त्यस्तो आफूमा त्यस्तो फिलिङ्स छ भनेदेखि आजदेखि नै घरमै के प्र्याक्टिस गर्न सकिन्छ भने मिरर अगाडि जाने, ऐनाको अगाडि बस्ने, सबैको घरमा हुने चिज हो यो ऐना भनेको, ऐनाको अगाडि बसेर आफैसँग गफ गर्ने, आफ्नो फेसमा आफ्नो आँखामा आँखा जुधाएर आफैसँग गफ गर्ने, ढोका लगाएर है, ढोका नलगाई गफ गर्दा कसैले देख्यो भने फेरि ल मेरो छोरा त खुस्किनै सकेछ भन्नु होला घरमा होइन। ढोका लगाउने, भित्र आफ्नो बन्द रुममा आफ्नो तरिकाले जे मन लाग्छ गफ गर्ने, I contact आफैले आफैलाई हेरेर है, आफैले आफैलाई हेरेर दिनको 15-20 मिनट आधी घन्टा गफ गर्ने। त्यसले तपाईँको कन्फिडेन्ट लेभल, अरूको अगाडि बोल्न सक्ने क्षमता यसले एकदमै वृद्धि गर्छ, यसले एन्हान्स गर्छ है। र अब अरू कुराहरू के भन्ने के नभन्ने अघि सरले भन्नुभयो, कहिलेकाहीँ एकाडेमिक तपाईँले 11 12मा पढेका कुराहरू अकाउन्ट्सबाट, इकोनोमिक्सबाट, बिजनेस स्टडिजबाट आउन सक्छ, सोध्न सक्नुहुन्छ। What is trial balance भन्न सक्छ, what is accounts भन्न सक्छ, what debit र क्रेडिटको रुल्स भन्नुहोस् त भन्न सक्ला है। यस्ता कुराहरूमा पनि ध्यान दिनु पर्यो, अलिअलि आफूले नलेज राख्नु पर्यो र आफूमा नलेज छ यस त्यसको आन्सर भन्ने, छैन भने सरी सर भन्ने, जानेको छैन भने सरी सर भन्ने। कुनै पनि चिज सबै मान्छेले सबै कुरा जानेको हुँदैन, नजान्न पाइन्छ। त्यहाँ ए यो जानेको रहन्छ भनेर कसैले नाम ननिकाल्ने भन्ने हुँदैन, नजान्न पाइन्छ, जानेको छ एन्सर दिने, नजानेको छ sorry sir I don't know भन्ने, त्यति गर्न त सकिन्छ है। I don't know sir, sorry sir भन्न सकिन्छ, त्यो गर्ने। र कतिपय कुराहरूमा जस्तै हामी कुनै कलेज कुन कलेज अप्लाई गर्दैछौँ त्यो कलेजको बारेमा पहिले अध्ययन गर्ने। जस्तै म शङ्करदेव कलेजमा एडमिसनको लागि फर्म फिलअप गरेँ भने एउटा कुरा त if you are interested in BBA program or BBM program or BIM program whatever, उनीहरूले सोध्छ के त भन्दाखेरि why BBA? एउटा ठुलो क्वेसन यो सोध्न सक्छ, किन? There are lots of courses in bachelor degree, particularly you are choosing BBA program, why this program भनेर सोध्न सक्छ। त्यसको जस्टिफाइबल आन्सर त्यो मैले भनेर हुँदैन है। मैले भनेको आन्सर गएर भन्न थाल्यो भनेदेखि त्यो के अरे भनेर माथि माथि हेर्नुपर्छ, किनभने जीवन सरले भनेको कुरा रिकल गर्नु पऱ्यो त्यहाँ हो भने आफ्नो ओन वर्ड्समा है तपाईँ किन BBA पढ्न चाहनु भएको छ, भन्ने कुरा आजै नै माइन्डमा सेटअप गर्नु पर्यो है। एक्ज्याक्टली म के बन्न चाहन्छु फ्युचरमा है, मैले किन यो बिबिए प्रोग्राम पढ्न खोज्दैछु भन्ने कुराहरू, बिबिएस प्रोग्राम र यो बिबिए प्रोग्रामको डिफ्रेन्सेस अथवा अरू प्रोग्रामहरूसँगको यसको डिफ्रेन्सेसहरू आफ्नो तरिकाले आफ्नो वर्डमा तपाईँले त्यहाँ भन्न सक्ने भएर जानु पर्यो। सँगसँगै there are lots of other colleges are offering that BBA program हो। अदर जति पनि कलेजेसहरू छन्, पोखरा युनिभर्सिटी कलेजहरू छ, काठमाडौँ युनिभर्सिटीको कलेजहरू छ, अरू इन्टरनेसनल डिग्रीहरूको कलेजहरूले बिबिए प्रोग्राम अफर गरेका छन्। इभन त्रिभुवन युनिभर्सिटीकै अरू कलेजहरूले पनि बिबिए प्रोग्राम अफर गरेका छन्। पर्टिकुलरली तपाईँ यही कलेज चाहिँ किन चुज गर्नुभयो त है, यो कुरा पनि एकदम इम्पोर्टेन्ट कुरा छ। तपाईँले त्यो कलेज किन चुज गर्नुभयो, कलेजको बारेमा स्टडी गर्नु पर्यो, कहिले के त्यो कलेजका कस्ता प्रडक्टहरू मार्केटमा आएका छन् त होइन, त्यो कलेजको बारेमा राम्रो छ कि मार्केटमा नराम्रो छ कि। अब पक्कै पनि हामी नराम्रो कलेजमा त जाँदैनौँ, राम्रैमा जान्छौँ कि त्यसका राम्रा पक्षहरू के हुन्छ मार्केट, त्यस्तो कुराहरू पनि आफूले पनि प्रिपेयर भएर जानुपर्छ। त्यो कलेजमा त्यो प्रोग्राम किन पढ्दैछु र त्यो कलेज किन चुज गर्दैछु भन्ने कुरा है। र अर्को कुरा भनेको तपाईँलाई मैले स्टार्टिङदेखि भन्दै थिएँ, इन्ट्रोड्युस your सेल्फमा तपाईँले आफ्नो एकदमै सर्ट एन्ड स्विट तरिकाले, युनिक तरिकाले आफूले आफूलाई इन्ट्रोड्युस गराउनु पर्यो। तपाईँको नाम, एड्रेस, रिसेन्टली तपाईँको एकाडेमिक क्वालिफिकेसन के सक्नुभयो त है, भर्खरै के प्रोग्राम सकियो, 11 12मा कति विथ यति मार्क्सबाट मैले 12 सकेँ र रिसेन्टली मैले सिम्याट पनि पास गरेँ, सिम्याटमा यति स्कोर गरेँ, that's it है। मेरो प्यारेन्ट्सले यस्तो गर्नुहुन्छ, my hobbies are travelling, यो सिङ्गिङ, डान्सिङ, प्ले चाहिँ नि बास्केटबल भनिरहनु त्यहाँ पर्दैन। हबिजका कुराहरू त्यहाँ गर्नु पनि पर्दैन, इकोनोमिक कन्डिसनका कुराहरू पनि त्यहाँ गर्नु पर्दैन है। त्यसले आफैलाई विक बनाउँछ है। हामी मिडल क्लास फ्यामिली यो त्यो त्यहाँ भनेर कसैले त्यहाँ माया गर्नेवाला छैन है। सरले माया गर्छ कि म त एकदम गरिब परिवारको भनेर त्यहाँ त्यो सबै कुराहरू भन्नु पनि पर्दैन, किनभने गरिब परिवारको मान्छे बिबिए पढ्न जाँदैन है, किनभने 3-4 लाख रुपियाँ पर्ने कोर्स, ठिक छ। त्यो भएर आफ्नो कुराहरू आफूले आफूलाई इन्ट्रोड्युस गराउँदाखेरि एकदम सर्ट एन्ड स्विट तरिकाले आफ्नो बारेमा टक्क भन्ने, आफ्नो बारेमा नाम एड्रेस आफूले त भन्न सकिन्छ, originally from there and recently I am here त भन्न सकिन्छ। अनि त्यस पछाडि के सकेँ त मैले +2 from this college with this marks and recently I have completed CMAT exam also and I have got this marks. त्यति भने पछाडि पुग्छ। अनि now I'm here, अब के का लागि त त्यहाँ, now I'm here for BBA program, BHM program or BBM program, BIM program, कुन प्रोग्रामको लागि म यो कलेजमा अप्लाई गरेको छु त्यो कुरा भनिदिनु पर्यो। इन्ट्रोड्युस your सेल्फमा कम्प्लिट भइ नै हाल्यो है। यति भन्दै गर्दा कहिलेकाहीँ के हुन्छ भने, sir I am from originally from Pokhara अथवा I am originally from Syangja भन्ने बित्तिकै त्यहाँ यदि त्यही एरियाको सर हुनुहुँदो रहेछ भनेदेखि ट्याक्कै बिचमा गएर ओ पोखरा, अब त्यही पोखराको सर हुनुहुन्छ नि, पोखरा, ए ओके सर पोखरा कुन ठाउँ, अब क्वेसन अब डाइभर्ट हुन्छ है। जस्तै यो इन्टरभ्यू भनेको कस्तो, मैले अघि पनि भनेको छु कि ओभरअल त्यो टाइममा कसरी ह्यान्डल गर्न सक्छौँ र हाम्रो बडी ल्याङ्ग्वेज कम्युनिकेसन स्किललाई म्याटर गर्ने हो, त्यो कुरा जज गर्ने भनेदेखि ओके पोखरा कहाँनिर, फलानु ठाउँ सर, ए त्यहाँ नजिकै है, त्यहाँ फलानु पनि हुनुहुन्छ, त्यहाँ यो पसल छ नि त्यो मेरो मान्छे। अब यो क्वेसन कता गयो त, अब इन्फर्मल वेमा गयो है, इन्टरभ्यू नै हो तर त्यो अब इन्फर्मल वेमा गयो भनेपछि यस्ता कुराहरू पनि भएर सकिन्छ। ओके ल ठिक छ, ल बेस्ट अफ लक र राम्रोसँग जाउँ, ठिक छ है, रिजल्ट आएपछि हेर्ने, सक्यो। कहिलेकाहीँ यति हुन्छ, कसैलाई 2 मिनट हुनसक्छ, कसैलाई 5 मिनट हुनसक्छ, कसैलाई एकाडेमिक कोर्सको कुरा सोध्न सक्छ। हामी बाहिर बसेर लाइनमा बसिरहेको बेलामा भित्रबाट मान्छे निस्किने बित्तिकै ओइ ओइ के सोध्यो के सोध्यो भन्न भन्न भन्छ। ए बाबा उसलाई सोध्ने क्वेसन तिमीलाई सोध्दै सोध्दैन, सबैलाई एउटै क्वेसन सोध्ने भए त इन्टरभ्यू नै हुँदैन होइन। भनेपछि त्यो इन्टरभ्युरको माइन्डमा कति बेला के चलायो हुन्छ कसले थाहा पाउँछ, थाहा पाइँदैन। त्यो भएर हामीले आफूलाई बी प्रिपेयर, मैले अघि भनेका कुराहरू, टिप्सका कुराहरू, टेक्निकका कुराहरू, हामीले सबभन्दा त्यहाँनिर गएर ध्यान दिनुपर्ने कुराहरू body language, eye contact. Body language तिनीहरूले छुट्याएको हुन्छ, बडी ल्याङ्ग्वेज, I contact है। अनि तपाईँको एटिट्युडका कुराहरू, पोजिटिभ एटिट्युडका कुराहरू, केही पनि हुँदैन, गर्न सक्दैन, यो सक्दैन, त्यो सक्दैन, एकदमै त्यो नेगेटिभ वेबाट कहिले पनि आन्सरहरू नदिनु होला त्यहाँ जाँदाखेरि तपाईँ, किनभने पोजिटिभ वेबाट सोच्नु होला। र त्यो कलेजले के एक्सपेक्ट गरेको हुन्छ भने हामीले तपाईँलाई 4 वर्षको लागि हामीले तपाईँलाई एडमिसन किन लिने त, के छ तपाईँमा त्यस्तो क्वालिटी जुन चिजहरूमा छैन। 3000 स्टुडेन्टले अप्लाई गरेका छन् हाम्रोमा, 3000 स्टुडेन्टबाट छान्नु पऱ्यो भने तपाईँलाई किन हामीले छान्ने त? What is the uniqueness? आफ्नो बारेमा भन्नु पऱ्यो, म यस्तो छु, म उस्तो छु, म यो गर्न सक्छु, म त्यो गर्न सक्छु, आफ्नो बारेमा त्यहाँ भन्न सक्नु पऱ्यो। किनभने 3000बाट हामी फिल्टर हुने हो भनेदेखि तपाईँलाई किन चुज गर्ने त भन्ने कुरा पनि इम्पोर्टेन्ट हुनसक्छ। यो के भने
मैले बिचमा 1 मिनट डिस्टर्ब गरेँ। यो हाम्रो अनपेड भर्सन हो जुम, यदि कट भयो भनेदेखि जोइन हुने है। सबैजना स्टुडेन्टहरूलाई इन्फर्म गरेँ मैले,
रिजोइन गर्ने है। लेस देन 1 मिनट भनेर आइरह्यो यहाँ त है।
सबैजना जोइन हुने है यदि बिचमा कट भयो भने। Okay, thank you.
यो पछाडि म एउटा भिडियो पनि सेयर गरौँला, हेरौँला एउटा भिडियो भर्खरै आउँदा आउँदै मैले यहाँ हेरेको थिएँ, त्यो भिडियो मैले सेयर पनि गरौँला, त्यहाँबाट पनि केही कुराहरू सिक्न सकिन्छ। अब अघि सरले भन्नुभयो त्यो अघि 7वटा क्वेसनको विषयमा मैले त्यसलाई पनि टच हुने गरेर भनिहालेँ। बिबिए प्रोग्राम किन पढ्दैछौँ अथवा बिएचएम बिआइएम को कुन प्रोग्रामलाई हामी एप्लाई गर्दैछौँ त्यसको बारेमा इनफ नलेज लिएर जाने। त्यो बिबिए प्रोग्राम पढिसके पछाडि के हुन्छ त, त्यसका कोर्स सिलेबस, हामी पढ्न लागेको कोर्स सिलेबस अहिलेदेखि हेर्नु पर्यो बाबा। बिबिए पढ्न खोज्ने, बिबिएमा पढाइ के हुन्छ नै थाहा छैन, अकाउन्ट पढाइ हुन्छ कि इकोनोमिक्स पढाइ हुन्छ कि फिजिक्स हुन्छ कि केमिस्ट्री हुन्छ थाहै छैन भनेदेखि